नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म एउटा नयाँ लेटेस्ट टिप्स लिएर आइसकेको छु। आजको यो टिप्स हो तपाईहरुको स्मार्ट मोबाइललाई प्रयोग गरेर तपाई घरमै बसेर पानी बिजुलीको बिल तिर्न सक्नुहुन्छ। त्यो पनि घरमै बसी बसी आफ्नो एउटा स्मार्टफोनको सहायताले घरमै बसी बसी पानीको बिल तिर्न सक्नुहुन्छ। त्यसको बारेमा म आज जानकारी दिन गइरहेको छु। तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईको हातमा स्मार्टफोन छ तर तपाई स्मार्ट बन्न सक्नु भएको छैन। तपाई अझै पनि पानीको बिल तिर्न, तपाई अझै पनि पानीको अफिसमा काउन्टरमा जान गइरहनु भएको छ भने अब चिन्ता नगर्नुहोस्। आफ्नो हातमा भएको स्मार्टफोनलाई प्रयोग गरेर आफू पनि स्मार्ट बन्नुहोस् र स्मार्टफोनको सदुपयोग गर्नुहोस्। त्यसको लागि आज म यो टिप्स लिएर आइसकेको छु। अब घरमै बसी बसी जुनसुकै बेलामा तपाईले चाहिँ कुनै न लाइनमा बस्नुपर्ने चिन्ता, न त 10 देखि 4 बजेसम्मको समयमा अफिस जानुपर्ने चिन्ता, तपाई जुनसुकै बेलामा 24 घण्टा जुनसुकै बेलामा पनि तपाईले आफ्नो घरमै बसी बसी आफ्नो स्मार्टफोन प्रयोग गरेर तपाईले बिजुलीको अथवा पानीको बिल तिर्न सक्नुहुन्छ। आज म तपाईहरूलाई भने पानीको बिल कसरी तिर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईले आफ्नो प्ले स्टोरमा गएर एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले नेपालमा अनलाइन पेमेन्टका थुप्रै एपहरू आइसकेका छन्, त्यसमध्येमा आज म तपाईहरूलाई ई सेवाबाट पानीको बिल कसरी तिर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईले ई सेवा डाउनलोड गर्नुहोस्। ई सेवा डाउनलोड गरिसकेपछि अब सिम्पली यदि तपाईको ई सेवाको चाहिँ एकाउन्ट छैन भने ई सेवाको एकाउन्ट खोल्नुहोस्। सजिलो छ तरिका। फोन नम्बर लगइन गर्नुहोस्। फोन नम्बर हालिसकेपछि त्यहाँनिर कोड आउँछ। कोड जेनेरेटर भइसकेपछि नाम ठेगाना लेखेर आफ्नो गर्नुहोस्। भेरिफाई पछि गर्दा पनि हुन्छ, केही फरक पर्दैन, तर भेरिफाई गर्नुभयो भने तपाईलाई धेरै नै राम्रो हुन्छ। र अब ई सेवाको एकाउन्ट खोलिसकेपछि यसरी खोलिसकेपछि अब साथीहरू यहाँनिर तपाईको ब्यालेन्स हुन आवश्यक छ। यहाँनिर मेरो चाहिँ 669.82 चाहिँ मेरो चाहिँ अहिले चाहिँ यति रुपिस चाहिँ यहाँनिर मेरो छ। अब म आज तपाईहरूलाई पानीको बिल कसरी तिर्ने आफ्नै घरमा बसेर स्मार्टफोनको प्रयोग गरेर त्यसको बारेमा टिप्स दिन्छु। जस्तै अब तपाईले यहाँनिर चाहिँ खानेपानी भनेर यहाँनिर देखाएको छ, यो धाराको चाहिँ ट्यापसहित तपाईले यहाँनिर के गर्नुहोस्, यसलाई सिम्पली क्लिक गर्नुहोस्। अब यहाँनिर क्लिक गरेपछि साथीहरू यसरी पपअप बक्स खुल्छ। खुलिसकेपछि अब यहाँनिर चाहिँ खानेपानी काउन्टर कहाँको हो त, तपाईँ कुन लोकेसनबाट, कुन जिल्लाबाट, कुन ठाउँबाट खानेपानीको बिल तिर्दै हुनुहुन्छ त्यसको चाहिँ यहाँनिर चुज गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर चाहिँ कुस्मा खानेपानीको बिल तिर्छु। म हेरेर चाहिँ कुस्मा शिवलाई खानेपानीको बिल तिर्दैछु, त्यस भएर मैले यहाँ कुस्मा खानेपानी शिवलायको चाहिँ यहाँ कोड हाने। अब यहाँ कस्टमर आइडी कोड भनेको साथीहरू एकदमै सजिलो छ। तपाईँको जुन बिलमा छ नयाँ ग्राहक नम्बर भनेर अथवा ग्राहक नम्बर भनेर होला, त्यहाँनिर मेरोमा चाहिँ यहाँ नयाँ ग्राहक नम्बर भनेर दिएको छ। त्यहाँनिर जुन ग्राहक नम्बर भनेको छ त्यो नै तपाईँको कस्टमर आइडी कोड हो। त्यसलाई नै तपाईँले यहाँनिर के गर्नुहोस्, इनपुट गर्नुहोस्। सजिलो छ तरिका। अब यहाँनिर के गर्नुहोस्, तपाईँको चाहिँ कोड कति छ त्यो कोडलाई तपाईँले चाहिँ यहाँनिर इनपुट गरिदिनुहोस्। यहाँनिर इनपुट गरिसकेपछि अब सजिलो छ साथीहरू। अब तपाईँले आफ्नो लोकेसन पनि चुज गर्नुभयो, आफ्नो खानेपानीको नाम चुज गर्नुभयो। यदि तपाईँले उल्टो खानेपानीको नाम चुज गर्नुभयो भने तपाईँको पेमेन्ट अरूकै हुन पनि सक्छ र तपाईँको चाहिँ पेमेन्ट नहुन पनि सक्छ। र त्यस कारणले गर्दाखेरि पहिलो सुरुमा तपाईँले खानेपानी काउन्टरको चाहिँ नाम कन्फर्म गर्नुहोस्, कुन हो, हो कि होइन त्यसको बारेमा जान्नुहोस्। जस्तै मेरो त कुस्मा खानेपानी शिवलाई खानेपानी हो, मैले यो चुज गरेँ। मेरो कोड नम्बर अथवा कस्टमर आइडी नम्बर मेरो यो छ। अब म यहाँनिर के गर्छु, प्रोसेस गर्छु। अब तपाईँले पनि सिम्पली यहाँनिर के गर्नुहोस्, प्रोसेस गर्नुहोस्। अब प्रोसेस गरिसकेपछि साथीहरू अब यसरी एउटा पपअप बक्स खुल्छ। यहाँनिर देखाइसकेको छ आजको कस्टमर आइडी, अनि यो कस्टमर आइडीको चाहिँ नेम के छ त नि, यो कसको नाममा छ भन्ने कुरो यहाँनिर ठिक छ। तपाईँको यहाँनिर उल्टो नाम आयो भने तपाईँको चाहिँ यो नहुन पनि सक्छ, अरू कसैको कस्टमर आइडी हुनसक्छ। त्यस कारणले यो चाहिँ गर्नुहोस्। आफ्नो लोकेसन पनि यहाँ यहाँनिर देखाउँछ, तपाईँले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। मेरो यो सबै ठिक छ भएको हुनाले अब म पेमेन्टतिर लाग्छु। अब यहाँनिर साथीहरू मेरो चाहिँ यो फागुन महिनाको म पेमेन्ट गर्दैछु। यहाँनिर मेरो 544 रुपियाँ चाहिँ मेरो चाहिँ पेमेन्ट गर्नुपर्ने छ। मेरोमा अहिले चाहिँ 544 पेमेन्ट गर्नुपर्ने भएको हुनाले अब चाहिँ म के गर्छु, अब यसलाई चाहिँ यहाँनिर चाहिँ अब मैले चाहिँ त्यसको पैसा तिरेको म्यासेज आओस् भन्नको लागि यहाँनिर चाहिँ मैले के गर्छु, म्यासेज पनि इनपुट के अरे एउटा मोबाइल नम्बर पनि इनपुट गर्छु। अब मैले यहाँनिर मोबाइल इनपुट गरिसकेपछि हेर्नु साथीहरू, मैले 544 तिर्नुपर्नेमा यो चाहिँ मैले चाहिँ आज हिजो मेरो बिल आएको थियो भने मैले आज तिर्दाखेरि मलाई चाहिँ 10 रुपियाँ के भयो, क्रेडिट मिल्यो अथवा मलाई फाइदा हुन्छ। अब यहाँनिर मोबाइल नम्बर टाइप गरेपछि अब यहाँनिर के गरिदिनुहोस्, कन्फर्ममा क्लिक गरिदिनुहोस्। अब कन्फर्ममा क्लिक गरिसकेपछि सिम्पली तरिकाले अब तपाईँले त्यहाँनिर जुन तपाईको चाहिँ पासवर्ड राख्नु भएको छ त्यसलाई चाहिँ सिम्पली तपाईले यहाँनिर चाहिँ इनपुट गरिदिनुस्। इनपुट गरिसकेपछि अब साथीहरू के गरिदिनुस् भन्दाखेरि तपाईले सिम्पली तरिकाले अब यहाँनिर के गरिदिनुस्, कन्फर्ममा क्लिक गरिदिनुस्। कन्फर्ममा क्लिक गरिदिइसकेपछि अब तपाईको बिल पेमेन्ट सक्सेसफुल्ली भइसकेको छ। तपाईले शिवलय खानेपानीको बिल पेमेन्ट गरिसक्नु भएको छ। यसरी नै तपाईले आफ्नो मोबाइलबाट आफ्नो स्मार्टफोनबाट स्मार्ट तरिकाले घरमै बसी बसी जुनसुकै समयमा यहाँनिर तपाईलाई म देखाउँछु। म चाहिँ 9:09 AM बिहानको 9:09 जाँदाखेरि मैले पेमेन्ट गरेको छु। न त मैले चाहिँ 10 बजे कुर्नु पर्यो, न त म लाइनमा नै बस्नु पर्यो, न त म चाहिँ अफिसमा काउन्टरमा नै जानु पर्यो। म आफ्नै घरमा बसेर स्मार्टफोनको प्रयोग गरेर सजिलैसँग के गरेको छु, आफ्नो चाहिँ खानेपानीको बिल पेमेन्ट गरेको छु। यसरी नै तपाईँ पनि आफ्नै घरमा बसेर समयको बचत गरेर आफ्नो स्मार्टफोनलाई प्रयोग गरेर स्मार्ट तरिकाले चाहिँ के गर्न सक्नुहुन्छ, घरमै बसी बसी पानीको बिल तिर्न सक्नुहुन्छ। यहाँनिर तिरिसकेपछि अब तपाईँले जुन त्यहाँ इनपुट गर्नुभएको थियो नम्बर, त्यसमा चाहिँ म्यासेज गइसकेको छ। तपाईँले खानेपानीको बिल तिर्नु सक्नुभयो, तैँले खानेपानीको बिल तिरिस् भनेर तपाईँको म्यासेजमा म्यासेज पनि जान्छ र ढुक्क हुनुहोस्, तपाईँले यहाँबाट तिरेको, ई सेवाबाट तिरेको पैसा तपाईँले चाहिँ पछि चाहिँ मेरो पैसा तिरिएन कि, मेरो पैसा चाहिँ त्यहाँ जम्मा भयो कि भएन भनेर चिन्ता लिनु पर्दैन। यदि त्यस्तो भयो अथवा तपाईँको अर्को महिनामा बिल आउँदाखेरि तपाईँको चाहिँ ड्यु रकम देखाएर आयो भने पनि तपाईँ चिन्ता लिनु पर्दैन, किनकि तपाईँले पेमेन्ट गरिसक्नु भएको छ, तपाईँसँग प्रमाण छ, तपाईँले चाहिँ ई सेवालाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि उसले के गरिदिन्छ, त्यसलाई प्रब्लमलाई सल्भ गरिदिन्छ, किनकि हामीले पेमेन्ट गरिसकेका छौँ। साथीहरू, तपाईँले पनि यसरी नै घरमै बसी बसी मैले जसरी नै आफैले घरमै बसी बसी स्मार्ट तरिकाले स्मार्टफोनको माध्यमबाट तपाईँले घरमै बसी बसी पानीको, बिजुलीको बिल तिर्न सक्नुहुन्छ र कुनै पनि रिचार्ज कार्ड बिना नै रिचार्ज पनि गर्न सक्नुहुन्छ। यो नै यो स्मार्ट तरिका हो। जमाना स्मार्टका छन् र टेक्निकल आइटीको जमाना छन्, त्यसकारणले तपाईँहरू आफ्नो मोबाइल हातमा स्मार्टफोन लिएर मात्रै स्मार्ट बनिँदैन, स्मार्ट तरिकाले त्यसलाई प्रयोग गर्न सक्नुभयो भने मात्र स्मार्ट बन्न सकिन्छ। त्यसैले साथीहरू यो स्मार्टफोनको प्रयोग गरौँ। यति भन्दै आजको लागि बिदा हुन्छौँ। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। म भने बिदा हुन्छु। नमस्कार।